दर्शक महानुभावहरू नमस्कार। सगरमाथा मिडियामा यहाँहरूलाई स्वागत छ। म सपना सुनार राजनीति 2079 साल 6 महिना 2 गते इस्वी सम्वत 2022 आइतबार सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु। आज पनि अन्य समाचार सहित मुख्य मुख्य समाचारहरू लिएर हजुरको माझ उपस्थित भइसकेको छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य दिनुहोला। दर्शक महानुभावहरू, दिनुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै आउने बेल आइकन बटनलाई क्लिक गर्न नभुल्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जो जहाँ र जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। काठमाडौँमा एमालेको पदयात्रा तस्बिरहरू। आजबाट काठमाडौँका सार्वजनिक स्थलमा धुमपान निषेध। बाबुराम निवासमा प्रचण्डको डिनर। महानगरले डोजर चलाएको टुकुचा खासमा खोला हो कि ढल? आजबाट काठमाडौँका सार्वजनिक स्थलमा धुमपान निषेध। आजबाट काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुमपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरेको छ। महानगरका नगर प्रमुख बालेन शाहका सचिवालय सदस्य सुनिल लम्सालले महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनबाट सार्वजनिक स्थलमा धुमपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको बताए। उनका अनुसार सोही नीति अनुरूप असोज 1बाट सार्वजनिक स्थलमा धुमपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गरिएको हो। महानगरका सार्वजनिक स्थलमा चुरोट, बिडी, तम्बाकु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका अन्य पदार्थ मुखमा राख्ने, त्यस्तो पदार्थको नसा लिने वा सेवन गर्ने कार्य पूर्ण रूपमा निषेध गरिएको छ। महानगरको नियम उल्लङ्घन गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतका आधारमा कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा तोकिए बमोजिमको जरिवाना समेत हुने महानगरले यसअघि नै सार्वजनिक सूचना प्रकाशित गरी सचेत गराइसकेको छ। सार्वजनिक स्थललाई धुमपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन पनि महानगरपालिकाले सबैसँग आग्रह गरेको छ। यस्तै ललितपुर महानगरपालिकाले यसअघि नै नगरका मुख्य चोक, सार्वजनिक स्थल, स्कुल क्याम्पस, अस्पताल लगायतका क्षेत्रमा धुमपान निषेध गरिसकेको छ। देउवासँग चुनाव लड्ने तयारीमा रहेको सागर भन्छन्, बिजोग रहेछ डडेलधुरा। 5 वर्ष अगाडि एक टेलिभिजन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रशय गरेर चर्चामा आएका सागर ढकाल केही समय त डडेलधुराका गाउँ गाउँ घुमिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई हजुरबा सम्बोधन गर्ने ढकाल प्रतिनिधि सभा सदस्यको चुनाव लड्न डडेलधुराका गाउँ घुमिरहेका हुन्। 40 वर्ष मुनिका व्यक्ति मुलुकको प्रधानमन्त्री हुनुपर्ने एजेन्डा लिएर 52वटै वडामा सहयोगी समूह विस्तार गरिरहेको ढकाल बताउँछन्। 10-12वटा देश घुमे, अहिले डडेलधुरामा विकास कस्तो रहेछ भनेर गाउँ गाउँ गरिरहेको छु, ढकाल भन्छन्। डडेलधुराको गाउँघर घुम्नेको उद्देश्यमा सागर ढकालको सार्वजनिक घोषणा छ। आगामी चुनावबाट सांसद बन्ने प्रधानमन्त्री देउवाकै क्षेत्रबाट सांसद बन्ने तयारीमा जुटेको ढकाल प्रत्येक वडामा 350 जनासँग जोडिएको दावी गर्छन्। डडेलधुराको गाउँ गाउँ हिँड्दा जुकाले टोकेर खुट्टा सुन्निएका छन्, ढकाल भन्छन्। तैपनि कुना कुना र वडा वडामा गरेर हेर्दैछु। समस्या बुझिसकेपछि क्षेत्रीय एजेन्डा हुन्छन्, भोलि चुनाव चिन्ह पाउँछौ। समीक्षा अधिकारीले गरिन् ठूलो घोषणा। गायिका समीक्षा अधिकारीले क्षतिपूर्तिको रकम नलिने भएकी छिन्। उनले आफू जोडिएको घटनामा कुनै पनि क्षतिपूर्तिको रकम माग नगरेको बताएकी छन्। उनले सामाजिक सञ्जालमा आफू विरुद्ध नकारात्मक कमेन्ट आएकोमा दुःख समेत पोखेकी छिन्। समीक्षाले आज फेसबुकमा स्ट्याटस लेख्दै लामो समयको मौनता तोडेकी हुन्। सामाजिक सञ्जालमा लज्जास्पद तस्बिर र गाली गलौजले आफ्नो मानसपटलमा नकारात्मक प्रभाव परेको उनको गुनासो छ। कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई नलिदिनुहोला, उनले लेखेकी छन्। मैले क्षतिपूर्ति बापत अन्य कुनै पनि रकममा माग गरेकी र लिएकी छैन। क्षतिपूर्ति बापतको उक्त रकम लिने मेरो मनाशय पनि छैन। त्यस्तै उनले आफू आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिग रहेको र लडेको आशय व्यक्त गरेकी छन्। उनले सबैको साथ, सहयोग र सकारात्मक विचारको आशा पनि लिएको बताएकी छन्। महानगरले डोजर चलाएको टुकुचा खासमा खोला हो कि ढल? महानगरपालिकाले बिहिबार जय नेपाल हलको आँगनमा डोजर चलाएको जमिनको भन्दा 15 फिट मुनि इँटाको गुम्बजभित्र बगिरहेको टुकुचाको भूमिगत अंश उत्खनन गर्यो। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट बाहिर निस्केदेखि टुकुचा सतहमा देखिँदैन। यो भूमिगत बग्दै तीन धारामार्गको काठमाडौँ प्लाजमुनि आइपुगेपछि मात्र बाहिर निस्कन्छ। यसबीचको 440 मिटर खण्डमा टुकुचा कहाँ कहाँ बग्छ भन्ने लामो समयदेखि अन्यौल थियो, जसलाई काठमाडौँको महानगरको उत्खननले चिरेको छ। महानगरको यो कार्यले धेरै उत्साहित बनाएको छ। खोला पुरै त्यसमाथि घर लगायत भौतिक संरचनाहरू बनाएको भन्दै जय नेपाल हल लगायतले सामाजिक सञ्जालमा गाली खाइरहेका छन् भने मेयर बालेन शाहको तारिफ भइरहेको छ। महानगरको अभियान सफल बनाएर भूमिगत टुकुचालाई सतहमा पुनर्स्थापित गर्नुपर्ने माग पनि उठेको छ।